Hello everyone, this is me Simple Nursing र आज हामी एउटा छुट्टै टपिक लिएर आएको छौँ रेस्पिरेटरी बाहेक। आज हाम्रो टपिकको नाम छ स्ट्रोक। स्ट्रोक भनेको चाहिँ यदि हजुरहरू बीएससी नर्सिङ सेकेन्ड इयरमा हुनुहुन्छ भने चाहिँ स्ट्रोक एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू अहिले नै बसेर होइन नोट टिप्न थाल्नु, नोट बनाउन थाल्नु, किनभने I swear to God यो चाहिँ हजुरहरूलाई 10 मार्क्समा लङ क्वेसनमा चाहिँ फाइनलमा सियोर सोधिन्छ। So be attentive. So आज हामी स्ट्रोकको बारेमा पढ्न गइरहेको छौँ, which can also be said as cerebrovascular accident. टपिकमा डेप्थमा जानुभन्दा अगाडि चाहिँ स्ट्रोक भनेको के हो भन्ने कुरा छलफल गरौँ है। स्ट्रोक भनेको चाहिँ सेरेब्रोभास्कुलर एक्सिडेन्ट हो, जसलाई चाहिँ हामीले ब्रेन एट्याक भनेर पनि भन्न सक्छौँ। यो सिम्पल भाषामा भन्नुपर्दा चाहिँ यदि हाम्रो ब्रेनको कुनै पार्टमा चाहिँ राम्ररी अक्सिजन सप्लाई, ब्लडमा चाहिँ के हुन्छ, ब्लडमा अक्सिजन र न्युट्रिएन्ट दुवै हुन्छ। सो ब्रेनको कुनै पनि भागमा चाहिँ राम्ररी ब्लड सप्लाई भएन भने त्यसले गर्दाखेरि चाहिँ लस अफ ब्रेन फङ्सन हुन्छ, त्यसलाई हामीले स्ट्रोक भनेर भन्न सक्छौँ। डेफिनेसनमा हेरौँ, sudden loss of brain function due to disruption of blood supply to part of brain. Clear भयो होला डेफिनेसन पनि। अब चाहिँ यसले गर्दाखेरि चाहिँ के के हुनसक्छ भने चाहिँ हामीले चाहिँ प्रायः आफ्नो गाउँघरमा हेरिरहेको हुन्छौँ भने चाहिँ उसलाई प्यारालाइसिस भएको छ। Paralysis is also a feature of stroke. स्ट्रोकले गर्दाखेरि प्यारालाइसिस हुनसक्छ, मान्छेहरूलाई बोलीमा प्रब्लम आउन सक्छ होइन, थट्स, बिहेभियर, सेन्स अर्गन्समा सबैमा प्रब्लम आउन सक्छ। र त्यो सबै के स्ट्रोकले गर्दा हो त? अब स्ट्रोकले गर्दाखेरि चाहिँ पार्ट अफ the brain, कुन पार्ट अफ the ब्रेनलाई एफेक्ट गरेको छ, यदि त्यो फ्रन्टल लोबलाई हो कि सेरेबेलमलाई हो कि पेराइटल लोबलाई हो कि कुन पार्टलाई एफेक्ट गरेको छ त्यो अनुसार चाहिँ फिचर देख्न सकिन्छ। यदि चाहिँ सेरेबेलम हाम्रो part of the brain that is सेरेबेलमलाई effect गरेको छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ मुभमेन्ट र कोअर्डिनेसनमा चाहिँ प्रब्लम आउन सक्छ। सो स्ट्रोकको फिचर चाहिँ एकदम हुन्छ नि, एकदमै धेरै हुनसक्छ कि it भेराइज होइन, मान्छे पार्ट अफ the ब्रेनमा चाहिँ एफेक्ट गरेको छ स्ट्रोकले, त्यो अनुसार चाहिँ हामीले फिचर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट देख्न सक्छौँ। It is one of the emergency medical condition. Stroke भनेको चाहिँ एउटा इमर्जेन्सी मेडिकल कन्डिसन हो। हामीले चाहिँ time is crucial or time is brain भनेर चाहिँ हामीले स्ट्रोकमा भनेर भन्छौँ, किनभने चाहिँ यो चाहिँ एउटा इमर्जेन्सी मेडिकल कन्डिसन हो जसलाई चाहिँ हामीले जति छिटो म्यानेज गऱ्यो भने त्यति छिटो चाहिँ ब्रेनको नि पार्टहरू या ब्रेन सेल्सहरू चाहिँ डेथ हुँदैन। यदि ब्रेन सेल्स चाहिँ एकदमै छिटो डेथ हुन गर्छ, सो हामीले टाइमली इन्टरभेन्सन गऱ्यो भने चाहिँ हामीले पार्ट अफ ब्रेन हुन्छ नि त्यसलाई चाहिँ सेभ गर्न सक्छौँ। यसको एपिडेमियोलोजीको कुरा गर्नुपर्दा चाहिँ इन केस अफ नेपाल यो चाहिँ टप 5 डिजिज इन नेपाल हो। अनि within 5 year people usually die because of stroke. अब चाहिँ हामी टाइप्सको बारेमा कुरा गरौँ। स्ट्रोकलाई चाहिँ तिनवटा टाइपमा डिभाइड गरेको छ। एउटा भनेको चाहिँ इसेमिक स्ट्रोक, अर्को भनेको चाहिँ हेमोरेजिक स्ट्रोक, अर्को भनेको चाहिँ transient ischemic attack that is called TIA भनेर पनि भन्न सक्छ। इसेमिक स्ट्रोक, इसेमिक भनेको चाहिँ यो चाहिँ मोस्ट कमन टाइपको स्ट्रोक हो। मैले यहाँ मोस्ट कमन लेखिरहेको छु। यदि स्ट्रोकको पेसेन्टहरू छन् भने चाहिँ 85%लाई चाहिँ इसेमिक स्ट्रोक भनेर चाहिँ डायग्नोस हुन्छ। इसेमिक भनेको चाहिँ ल्याक अफ इसेमिया भन्ने बित्तिकै जहाँ चाहिँ ब्लड सप्लाई भएन भने चाहिँ त्यसलाई चाहिँ हामीले इसेमिया भनेर भन्न सक्छौँ। जसलाई चाहिँ ल्याक अफ ब्लड फ्लो भने चाहिँ त्यसलाई चाहिँ इसेमिक भनेर भन्न सक्छौँ। सो इसेमिक स्ट्रोक भनेको चाहिँ के हो भने चाहिँ blockage or narrowing of arteries that supply blood to brain. यदि चाहिँ डिफ्रेन्ट टाइप अफ ब्लड भेसल्सले चाहिँ ब्रेनलाई सप्लाई गरिरहेको हुन्छ, त्यो ब्लड भेसल्समा चाहिँ कुनै पनि ब्लकेज भयो, मेनली ड्यु टु यसमा चाहिँ के हुन्छ भने चाहिँ ब्लकेज मेनली ड्यु टु थ्रम्बसले गर्दाखेरि हुनसक्छ। यदि चाहिँ क्लट फर्मेसन भयो त्यो ब्लड भेसलमा, जसले गर्दाखेरि चाहिँ ब्रेनलाई राम्ररी ब्लड सप्लाई हुन पाएन भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ स्ट्रोक हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले इसेमिक स्ट्रोक भनेर भन्न सक्छौँ। अर्को रहेको छ हाम्रो हेमोरेजिक स्ट्रोक। हेमोरेजिक स्ट्रोक भनेको चाहिँ इसेमिक स्ट्रोक भन्दा चाहिँ लेस कमन हुन्छ, जसमा चाहिँ blood vessels in the brain rupture. जुन पनि ब्लड भेसल हुन्छ नि त्यसमा चाहिँ एकदमै धेरै प्रेसर परेर, लाइक हाइपरटेन्सन भएको पेसेन्ट छ भने चाहिँ त्यसको ब्लड भेसलमा चाहिँ एकदमै धेरै प्रेसर परेर चाहिँ ब्लड भेसल रप्चर हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले हेमोरेजिक स्ट्रोक भनेर भन्न सक्छ। ड्यु टु हाइपरटेन्सन या कुनै टाइपको ट्रमा भएको छ होइन, रोड ट्राफिक एक्सिडेन्टहरू भएको छ भने चाहिँ त्यसले गर्दाखेरि होइन ब्लड भेसल रप्चर भयो, त्यसलाई चाहिँ हामीले हेमोरेजिक स्ट्रोक भनेर भन्न सक्छौँ।
अर्को हेमोरेजिक स्ट्रोकलाई चाहिँ सब डिभाइड गरेको छ दुईटा क्याटेगोरिजमा। फर्स्टमा भनेको चाहिँ इन्ट्रासेरेब्रल हेमोरेज, अर्को भनेको चाहिँ सब एराक्नोइड हेमोरेज। इन्ट्रासेरेब्रल हेमोरेज चाहिँ मोस्ट कमन हुन्छ। इन्ट्रासेरेब्रल हेमोरेज भनेको चाहिँ के हो भने चाहिँ ब्लड भेसल रप्चर भयो होइन, रप्चर भएर चाहिँ त्यो ब्लडहरू विदिन the blood भेसल्समा चाहिँ नबसेर सफ्ट म्याटर अफ the ब्रेनतिर travel हुन्छ भने चाहिँ त्यसलाई हामीले इन्ट्रासेरेब्रल हेमोरेज। अर्को भनेको चाहिँ sub arachnoid haemorrhage, between the arachnoid and पियामिटरको बिचमा चाहिँ ब्लिडिङ हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सब एराक्नोइड हेमोरेज भनेर भन्न सक्छौँ। One of the main cause of sub arachnoid hemorrhage भने चाहिँ rupture of that of cerebral aneurysm. यदि सेरेब्रल एन्युरिजमको रप्चर हुन्छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ सब एराक्नोइड हेमोरेज हुन्छ। अनि मोस्टली हामीलाई एमसिक्यूमा सोध्छ भने चाहिँ सब एराक्नोइड हेमोरेजको one of the main feature भनेको चाहिँ worst headache of your life, एकदमै severe headache that you can't tolerate, त्यस्तो टाइपको हेडेक हुन्छ भने चाहिँ त्यो चाहिँ सब एराक्नोइड हेमोरेजमा हुन्छ। सेरेब्रल एन्युरिजम भनेको चाहिँ के हो? एन्युरिजम भनेको चाहिँ ब्लड भेसलको कुनै पनि पार्ट होइन एकदमै विक भएर त्यहाँ चाहिँ एउटा बल्जिङ देखिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले एन्युरिजम भनेर भन्न सक्छौँ। So cerebral aneurysm that is ब्रेनमा चाहिँ कुनै पनि एन्युरिजम भएको छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ सब एराक्नोइड हेमोरेज देखिन सकिन्छ। र हाम्रो लास्टमा रहेको छ टिआइए, जसलाई चाहिँ हामीले ट्रान्जिएन्ट इसेमिक एट्याक भनेर पनि भन्न सक्छ। ट्रान्जिएन्ट भनेको चाहिँ यदि चाहिँ टेम्पोररी एकैछिनको लागि मात्र स्ट्रोकको फिचर्सहरू देखियो भने होइन, जुन चाहिँ 24 आवरमा चाहिँ रिजल्भ भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले ट्रान्जिएन्ट इसेमिक एट्याक भनेर भन्न सक्छौँ, जुन चाहिँ 10 to 15% मान्छेमा मात्र देखिन्छ। यो चाहिँ एउटा strong warning for future stroke, future स्ट्रोकको लागि चाहिँ एउटा स्ट्रङ वार्निङको जस्तो नि काम गर्छ यसले चाहिँ होइन, वार्निङ दिइरहेको हुन्छ। र मेजोरिटी अफ पर्सनलाई चाहिँ विदिन 3 मन्थमा चाहिँ स्ट्रोक डेभलप हुन्छ। यो चाहिँ एउटा हुन्छ नि वार्निङ साइन जस्तो मात्र हो, केही आइरहेको छ हजुरलाई चाहिँ अब फ्युचरमा स्ट्रोक हुने चान्स छ भने चाहिँ एउटा वार्निङ साइन जस्तो देखाउँछ भने चाहिँ त्यसलाई चाहिँ हामीले ट्रान्जिएन्ट इसेमिक एट्याक भनेर भन्न सक्छौँ। र यसमा चाहिँ के हुन्छ भने चाहिँ यसको सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ ब्रेनमा कुनै पनि एबनर्मालिटी चाहिँ देखिँदैन, यसको नर्मल हुन्छ सिटी स्क्यान हेर्दाखेरि चाहिँ। अब स्ट्रोकको केसमा चाहिँ के हुन्छ भने चाहिँ हामीले डाइरेक्टली यही कज हो स्ट्रोकको भनेर भन्न सक्दैनौँ। त्यसैले चाहिँ हामीले रिस्क फ्याक्टर चाहिँ के के हुनसक्छ, कस्तो कस्तो मान्छेलाई चाहिँ स्ट्रोक आउने रिस्क हुनसक्छ भन्ने कुरा चाहिँ हेरौँ। रिस्क भनेको चाहिँ अब हाइपरटेन्सन, एकदमै अनम्यानेज टाइपको हाइपरटेन्सन छ, बिचैमा मेडिकेसन खाना छोडिदिनु भएको छ, त्यस्तो मान्छेलाई चाहिँ देखिन सक्छ। स्मोकिङ, एकदमै क्रोनिक स्मोकरहरू छन् भने चाहिँ त्यसलाई पनि देख्न सक्छ, उहाँ पनि एउटा रिस्कमा हुनुहुन्छ स्ट्रोकको। अर्को भनेको चाहिँ डायबिटिज अनि हाइपरलिपिडेमिया that means अब लिपिड हुन्छ नि, कोलेस्ट्रोल एकदमै बडीमा हाई छ, रिस्कमा चाहिँ हुन सक्छन्। वार्निङ साइन्स अफ स्ट्रोक के के हुनसक्छ होइन, कुन कुन वार्निङ साइन देखिसकेपछि हामीले चाहिँ यो चाहिँ स्ट्रोक हो भनेर चाहिँ थाहा पाउन सक्छौँ। त्यो वार्निङ साइनमा चाहिँ weakness of face, arm or leg होइन, यदि आर्ममा, फेसमा होइन, लेगमा चाहिँ विकनेस भइरहेको छ, one side or both side कुनै साइडमा विकनेस भइरहेको छ भने चाहिँ that can be said as one of the warning sign of stroke. Next can be trouble seeing in both eyes. यो चाहिँ सबै अब आफ्नै टर्म्समै क्लियर छ, त्यसैले चाहिँ मैले धेरै एक्सप्लानेसन गरिनँ यसमा। ट्रबल स्पिकिङ गर्दाखेरि पनि एकदमै स्लर टाइपको स्पिच छ होइन, या डिफिकल्ट टु अन्डरस्ट्यान्ड, हामीले केही भनेको छौँ भने चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्न होइन। सिभियर हेडेकहरू छ, ट्रबल वाकिङ गर्नमा नि एकदमै प्रब्लम आइरहेको छ भने चाहिँ that can be said as warning sign of stroke. अनि हजुरहरूलाई अब इक्जाममा सिम्टम्स अफ स्ट्रोक सोद्धाखेरि पनि हजुरले वार्निङ साइन लेख्न सक्नुहुन्छ, अनि वार्निङ साइन सोद्धा त यही लेख्दा भइहाल्छ है। अब अरू अरू चाहिँ के के सिम्टम्स देख्न सक्छ भने चाहिँ मैले भनिसकेको छु, स्ट्रोकको सिम्टम्स चाहिँ एकदमै धेरै हुन्छ, there is not like particular यही हुनुपर्छ भन्ने चाहिँ केही छैन होइन, एकदमै भेराइ गर्न सक्छ। किनभने चाहिँ अब कुन part of the brain effect भएको छ त्यसले गर्दाखेरि चाहिँ सिम्टम्सहरू के के आउँछ भन्ने कुरामा डिपेन्ड गर्छ नि त, त्यसैले चाहिँ स्ट्रोकको सिम्टम्सहरू चाहिँ एकदमै धेरै देखिन सकिन्छ। अदर सिम्टम्सहरू चाहिँ के के हुनसक्छ भन्ने हेरौँ। अदर्समा चाहिँ अब कन्फ्युजन हुनसक्छ होइन, अनि त्यसै गरी चाहिँ बाउल ब्ल्याडर प्रब्लम होइन, अनि युरिनरी इन्कन्टिनेन्स हुनसक्छ, आफूलाई सेन्स चाहिँ नहुन सक्छ कि मलाई चाहिँ अब पिसाब लागिरहेको छ या मलाई चाहिँ अब दिशा आउन थालेको छ भन्ने कुरा चाहिँ सेन्स नहुन सक्छ, नर्भ्सहरू ड्यामेज भएर चाहिँ सिग्नल नजान सक्छ ब्रेनमा।
अनि अर्को भन्छ paralysis on one or both side। यो चाहिँ हामीले आफ्नो घर वरिपरि पनि देखिरहेको छौँ, प्रायः स्ट्रोकको पेसेन्टहरूलाई चाहिँ प्यारालाइसिस हुन्छ, एक साइडमा प्रायः चाहिँ वान साइडमा ओर बोथ साइडमा नि हुनसक्छ। डिप्रेसन हुनसक्छ। अब यस्तो डिजिज कन्डिसन डायग्नोस हुँदा चाहिँ अब पेसेन्टले चाहिँ आफूले कोप गर्न नसकेपछि होइन, अचानक यस्तो डिजिज कन्डिसन डायग्नोस भएपछि अब मान्छेहरूलाई गाह्रो भएर चाहिँ के भन्छ डिप्रेसनमा पनि जान सक्छन्। अनि सिभिएलाई डायग्नोसिस गर्दाखेरि चाहिँ हामी युजली निमोनिक युज गर्छौँ, जसलाई चाहिँ FAST fast भनेर भन्न सक्छौँ। एफ भनेको चाहिँ face numbness or weakness on one side, one side of the फेसमा चाहिँ यदि विकनेस भएको छ कि छैन भनेर चाहिँ हामीले हेर्नु पर्यो होइन। अर्को भनेको चाहिँ arms or leg weakness on one side, arm त्यसै गरी लेगको चाहिँ विकनेस वान साइडमा भएको छ कि छैन। प्रायः स्ट्रोकमा चाहिँ वान साइडमा चाहिँ कमनली प्यारालाइसिस हुन्छ, रादर देन बोथ साइड भन्दा नि वान साइडमा चाहिँ धेरै एफेक्ट हुन्छ, त्यसैले चाहिँ वान साइडलाई चाहिँ युजली हामी धेरै प्रायोरिटी दिन्छौँ। अर्को भन्छ स्पिच स्लर छ कि छैन, बोल्दाखेरि अब उसले हामी जस्तै नर्मल ह्युमन बिङ जस्तो बोलिरहेछ कि उसलाई चाहिँ स्पिच अलिक स्लर टाइपको लाइक म ए यस्तो गरेर बोलिरहेको छ कि भनेर चाहिँ त्यस्तो स्पिच चेक गर्नु पर्यो। अर्को यदि यो तिनटै फिचर छ भने चाहिँ हामीले it's the time to call the physician होइन, हामीले चाहिँ तुरन्तै इमर्जेन्सी वार्डमा लग्नु पर्यो कि त हामीले अब डक्टर होम डक्टर छ भने चाहिँ डक्टरलाई बोलाउनु पर्यो। सो that सिभिए रिकग्निसनमा चाहिँ हामीले FAST mnemonics चाहिँ टिप अफ the टङमा राख्नु पर्यो। फास्ट त भइहाल्यो होइन, त्योभन्दा बाहेक पनि अब हामी के के गर्न सक्छौँ डायग्नोसिस गर्नको लागि स्ट्रोक हो भनेर। फर्स्टमा चाहिँ history taking and physical examination। जहिले पनि पेसेन्ट आउने बित्तिकै history is a must, history चाहिँ लिनै पर्यो होइन। अब यो फर्स्ट टाइम हो कि उसलाई ट्रान्जिएन्ट इसेमिक एट्याक पनि आएको थियो कि, ऊ हाइपरटेन्सन कस्तो छ, उसको ब्लड प्रेसर कस्तो छ, भाइटल साइन्सहरू मोनिटर गर्नु पर्यो होइन, उसको फ्यामिली हिस्ट्री छ कि छैन, अब कुनै पनि हाइपरटेन्सन, डायबिटिज होइन, कोलेस्ट्रोल हाई भएको कन्डिसन, स्मोकिङहरू गर्छ कि गर्दैन, त्यो सबै क्वेसन चाहिँ हामीले हिस्ट्री टेकिङमा चाहिँ सोध्नु पर्यो। अर्को भनेको फिजिकल एक्जामिनेसन। फिजिकल एक्जामिनेसनमा युजली हामीले अब स्पिच होइन बोलेर होइन, अब हजुरलाई चाहिँ अब वान साइड अफ the फेसमा पेन भएको छ कि छैन त्यही फास्टको सिम्टम्सहरू हेर्न सक्छौँ। अर्को भने चाहिँ बाउल ब्लाडर कन्ट्रोल, कन्फ्युजन छ कि, त्यस्तो अरू फिचर्सहरू जुन पनि देख्यौँ सबै क्लिनिकल साइन्सलाई चाहिँ हामीले फिजिकल इक्जामिनेसनमा चाहिँ एक्जामिन गर्छौँ। Next can be CT scan. CT scan गरेर पनि हेर्नु पर्यो। अब त्यसमा चाहिँ सिटी स्क्यानमा चाहिँ इडिमा भएको छ कि, हेमाटोमा भएको छ कि, कुनै सेरेब्रल एन्युरिजम फर्म भएको छ भने चाहिँ सबै देखाउँछ। सो सिटी स्क्यान हामीले भनिसकेको छौँ in case of transient ischemic एट्याकको condition छ भने चाहिँ सिटी स्क्यान युजली नर्मल हुन्छ। त्यसैले एमआरआई अफ the brain पनि गरेर हेर्न सकिन्छ, सेरेब्रल एन्जियोग्राफी गरेर पनि हेर्न सकिन्छ, इलेक्ट्रोइन्सिफेलोग्राम पनि गर्न सकिन्छ। अनि अन्डरलाइङ कन्डिसन अब हार्टमा कुनै पनि डिजिज छ त्यसले गर्दाखेरि चाहिँ अब त्यो के हुन्छ भने चाहिँ इम्बोलसहरू चाहिँ अब वान साइडभन्दा, इम्बोलस भनेको चाहिँ क्लट हो जुन चाहिँ वान साइडभन्दा एनोदरमा चाहिँ जान सक्छ, त्यस्तो क्लटहरू फर्मेसन छ भएको छ हार्टमा, त्यो ट्राभल गरेर ब्रेनतिर गइरहेको छ भने चाहिँ अन्डरलाइङ कन्डिसनलाई डायग्नोस गर्नको लागि चाहिँ हामीले इसिजी या एबिजी एनालाइसिस होइन, आर्टेरियल ब्लड ग्यास एनालाइसिस हेर्न सक्छौँ। अर्को भने चाहिँ ल्याब स्टडीहरू गर्न सक्छौँ, लाइक होइन अब कुनै सिबिसीबाट अब हेमोग्लोबिन कस्तो छ, अन्डरलाइङ कन्डिसनहरू पनि पुरै हेर्नु पऱ्यो नि त, इलेक्ट्रोलाइटहरू कस्तो छ, कोलेस्ट्रोल कस्तो छ, सबै हेर्नको लागि चाहिँ हामीले ल्याब स्टडिजहरू पनि गर्नु पर्यो। That was all regarding the diagnosis. अब हामी ट्रिटमेन्टतिर जाऊँ। स्ट्रोक भइसकेपछि अब म्यानेजमेन्ट के के गर्न सकिन्छ? सुरुमा चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ time is very critical. The longer the brain is out of CO2, the longer is chance that brain cells are more about to die. So हामीले चाहिँ time is critical or time is brain in case of stroke भनेर चाहिँ हामीले याद गर्नु पर्यो। Next can be said as maintain ABC, airway, breathing and circulation चाहिँ हामीले मेन्टेन गर्नु पर्यो। आउने बित्तिकै एयरवे, ब्रिदिङ र सर्कुलेसन मेन्टेन छ कि छैन भनेर चेक गर्नु पर्यो। र यसमा चाहिँ अब हामीले दुईवटा टाइपको स्ट्रोक पढ्यौँ भने एउटा चाहिँ हेमोरेजिक स्ट्रोक, एउटा इसेमिक स्ट्रोक। इसेमिक स्ट्रोकमा चाहिँ के हुन्छ भनेर चाहिँ हामीले भनिसक्यौँ, त्यसमा चाहिँ अब क्लट्सहरूले गर्दाखेरि चाहिँ राम्ररी ब्लड सप्लाई हुन पाउँदैन ब्रेनमा भनेर पढेको थियौँ। त्यो क्लट्सहरूलाई रिमुभ गर्नको लागि चाहिँ mainly for that of the ischemic स्ट्रोकको लागि चाहिँ हामीले के युज गर्छौँ भने चाहिँ थ्रोम्बोलाइटिक थेरापी युज गर्छौँ। त्यो थ्रोम्बोलाइटिक थेरापीमा चाहिँ एन्टिप्लेटलेट एस्पिरिनहरू दिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ क्लटलाई चाहिँ डिजल्भ गराउने काम गर्छ। So thrombolytic therapy in case of ischemic stroke. Please keep in mind, not in case of hemorrhagic stroke. Hemorrhagic स्ट्रोकमा चाहिँ के हुन्छ, हेमोरेज धेरै ब्लिडिङ भइरहेको हुन्छ। सो हेमोरेजिक स्ट्रोकमा चाहिँ antiplatelet or thrombolytic therapy is contraindicated.
कन्ट्राइन्डिकेटेड हुन्छ है। यसको केसमा हेमोरेजिक स्ट्रोकमा चाहिँ के हुन्छ भने चाहिँ एन्टिप्लेटलेट र थ्रोम्बोलाइटिक थेरेपी कन्ट्राइन्डिकेटेड हुन्छ। सो यसमा चाहिँ अब TPA is also mainly use in case of ischemic stroke। यसमा चाहिँ टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर, जसले गर्दाखेरि के हुन्छ भने चाहिँ ब्लड सप्लाई टु the ब्रेनलाई चाहिँ एक्टिभेट गरिदिन्छ यसले। सो हेमोरेजिक स्ट्रोकमा चाहिँ के हुन्छ भने चाहिँ एन्टिप्लेटलेट कन्ट्राइन्डिकेटेड भयो, थ्रोम्बोलाइटिक थेरेपीहरू कन्ट्राइन्डिकेटेड भयो र यसको मेन म्यानेजमेन्ट भनेको चाहिँ के हो भने चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रगहरू दिनु पर्यो, किनभने हामीले भनिसकेको छौँ यसको मेन कज भनेको चाहिँ हाइपरटेन्सनले गर्दाखेरि हुनसक्छ। सो एन्टी हाइपरटेन्सिभ ड्रगहरू दिने, भिटामिन के दिने जसले ब्लिडिङलाई कन्ट्रोल गर्छ र बेड रेस्टहरू, सिजर भएको छ भने चाहिँ एन्टी सिजर ड्रगहरू पनि हामीले दिन सक्छौँ। So that was all regarding management। अब म्यानेजमेन्ट पनि अब कस्तो टाइपको फिचर्सहरू देखिरहेको छ त्यो अनुसार पनि म्यानेजमेन्ट गर्न सक्छौँ, तर दुईवटा टाइपको क्लासिफिकेसनको अनुसार चाहिँ मैले म्यानेजमेन्ट देखाइसकेको छु। अब पेसेन्टलाई अब त्यसै गरी होइन ब्रिदिङमा एकदमै गाह्रो भइरहेको छ भने चाहिँ हामीले अक्सिजन सप्लाई पनि बढाउनु पर्यो होइन, अब नेजल प्रोङबाट फेस मास्कमा हुन्छ कि सिफ्ट गर्नु पर्यो, त्यसै सिम्टोमेटिक म्यानेजमेन्ट चाहिँ गर्न सक्छौँ अरू चाहिँ हामीले। Now we are talking about a surgery which can be done in case of stroke। अब सर्जरीहरू चाहिँ के कस्तो गर्न सकिन्छ? सुरुमा छ decompressive craniotomy. So decompressive craniotomy can be said as removal of the large part of skull in order to relieve intracranial pressure. यसले चाहिँ युजुअली हाम्रो ब्रेनलाई चाहिँ पुरै स्क्विज गरेर राखेको हुन्छ, जसले चाहिँ अनि डिकम्प्रेसिभ क्रानियोटोमी गरेपछि ब्रेनलाई चाहिँ एक्सपान्ड गर्न हेल्प गर्छ। Next can be said as aneurysm clipping। अब हामीले के भनेको छौँ भने चाहिँ सब एराक्नोइड हेमोरेज छ भने चाहिँ त्यसमा चाहिँ cerebral aneurysm can be said as the one of the main cause। So त्यस्तो कन्डिसनमा चाहिँ हामीले एन्युरिजमलाई क्लिप गरेर त्यो ब्लिडिङलाई चाहिँ स्टप गराउन सक्छौँ। Rehabilitation care is also most important in case of stroke, जसमा चाहिँ हामीले फिजियोथेरापीहरू, रिहेबिलिटेसन केयर भनेको चाहिँ अब पेसेन्टको जति फङ्सनिङ बाँकी छ नि त्यसलाई चाहिँ झन् स्ट्रङ बनाउने कि, जसमा चाहिँ अब हामीले फिजियोथेरापीहरू होइन, अनि त्यसै गरी अकुपेसनल थेरापी, स्पिच थेरापी अनि साइकोलोजिकल सपोर्टहरू पनि दिनु पर्यो। र आजको हाम्रो लास्ट टपिक रहेको छ कम्प्लिकेसन। अब स्ट्रोकको कन्डिसनमा कम्प्लिकेसन के के आउन सक्छ भन्ने कुरा चाहिँ हेरौँ है। फर्स्टमा चाहिँ के हुन्छ भने चाहिँ इन्फेक्सन हुने चान्स धेरै हुन्छ, किनभने पेसेन्टलाई चाहिँ युजुअली हस्पिटलाइज गरेर राखेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अनि इम्युनो कम्प्रोमाइज पनि हुन्छ पेसेन्ट, जसले गर्दाखेरि चाहिँ इम्युन सिस्टमलाई चाहिँ छिट्टो एट्याक गर्नुभयो कुनै पनि ब्याक्टेरियाहरूले, जसले गर्दाखेरि चाहिँ निमोनिया। अनि पेसेन्टलाई चाहिँ usually bowel or bladder problem पनि हुन्छ नि, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई क्याथेटरमा राखेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ युटिआई जस्तो प्रब्लमहरू देखिन सक्छ। UTI that means urinary tract infection जस्तो कन्डिसनहरू चाहिँ देख्न सक्छ। Next can be sensory impairment। अब उहाँहरूले चाहिँ केही गरेको सेन्सरी इम्पेयर्ड हुन्छ, अब यहाँ चाहिँ तातो कि चिसो होइन त्यो छुट्याउन पनि नसक्ने, कुनै पनि सेन्स अर्गन काम नगर्न पनि सक्छ। That can be said as one of the complication। Next भनेको चाहिँ इम्पेयर मोबिलिटी। इम्पेयर मोबिलिटी भनेको चाहिँ अब हिँड्न नसक्ने, डुल्न नसक्ने होइन, राम्ररी वाक चाहिँ राम्ररी गर्न नसक्ने होइन, मुभमेन्टमा कोअर्डिनेसनमा प्रब्लम आउने, that can be said as impair mobility। Deep vein thrombosis, एकदमै लङ स्ट्यान्डिङ र लङ सिटिङले गर्दाखेरि पनि डिप भेन थ्रोम्बोसिस हुनसक्छ। डिप भेनहरूमा चाहिँ थ्रोम्बोस या क्लट फर्मेसन भएर बस्न सक्छ। Next can be increase intracranial pressure। Intracranial pressure झन् इन्क्रिज हुन्छ, जसको लागि चाहिँ हामीले डिकम्प्रेसिभ क्रानियोटोमी चाहिँ गर्न सक्छौँ। अब पेसेन्टलाई चाहिँ केही पनि डिजिज कन्डिसन डायग्नोस भएको छ र उहाँको प्रोग्नोसिस झन् नराम्रै भइरहेको छ भने चाहिँ पेसेन्ट एकदमै हुन्छ नि आइसोलेसनमा गएर डिप्रेसनको शिकार पनि हुन सक्छन्। That was all today regarding stroke. If you have any type of confusion regarding stroke, you can DM me, होइन, तपाईँले युट्युबको कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। That was all. Please support me in this journey होइन। Please don't forget to like, share and subscribe. Okay, bye, take care, love you.